हेलो एभ्रिवान, मैले तपाईँलाई 10 दिन अगाडि एउटा भिडियो सेयर गरेको थिएँ जुन चाहिँ मलाई फिनल्यान्डमा 5वटा मन परेको कुराहरूको बारेमा थियो। हरेक कुराहरूको दुईवटा साइड हुन्छ भने चाहिँ आज म त्यसको सेकेन्ड साइड अथवा त्यसको अर्को पट्टिको साइड सेयर गर्न जाँदैछु, जुन चाहिँ मलाई फिनल्यान्डमा मन नपरेको 5वटा कुराहरू सेयर गर्न जाँदैछु तपाईँहरूको लागि। र फर्स्टमा मलाई एकदमै यहाँ फिनल्यान्डमा आएर एकदमै मन नपरेको कुरा भनेको यहाँको वेदर हो। यहाँ भन्दामा चाहिँ 4वटा सिजन हुन्छ भन्छ, अटम, समर, स्प्रिङ र विन्टर। तर म आफैले फिल गरेको चाहिँ यहाँ जम्मा दुईवटा मात्र सिजन छ, जुन चाहिँ विन्टर र समर हो। यहाँ चाहिँ विन्टर चाहिँ अलमोस्ट यो सेप्टेम्बरबाट अप्रिलसम्म नै लगभग, कहिलेकाहीँ त कुनै वर्ष त मेसम्म नै पनि हुने गर्छ भन्नाले जुन चाहिँ भन्नाले 9 महिनाको विन्टर टाइम हुन्छ। अब जस्ट नर्मली अहिले भन्दाखेरि चाहिँ 8 महिनाको विन्टर टाइम हुन्छ भनौँ, अनि जस समर चाहिँ 3 महिनाको हुन्छ। अनि विन्टरको टाइममा चाहिँ एकदमै यहाँको विन्टर एकदम हार्स हुने गर्छ। फिनल्यान्डको विन्टर चाहिँ विन्टरमा टेम्परेचर चाहिँ यहाँको टेम्परेचर -40सम्म जाने गरेको छ। अनि त्यतिखेर त्यो टाइममा चाहिँ फुटपाथदेखि लिएर तपाईँको यो रोडतिर तपाईँको हिउँ त परिहाल्छ, मतलब जाडो महिनामा हिउँ त पर्ने नै भइहाल्यो। त्योभन्दा नि एकदम यहाँ डेन्जरस भनेको ब्ल्याक आइस, जुन चाहिँ आइसको लेयर जम्ने गर्छ फुटपाथदेखि लिएर रोडमा पुरै आइसको लेयर जम्ने गर्छ। अनि फुटपाथ एरियामा आइसको लेयर जम्नको कारणले चाहिँ यो धेरै मान्छेहरूको एक्सिडेन्टहरू भएको अनि लडेर जस धेरै इन्सिडेन्टहरू भएको केसहरू पनि विन्टरको टाइममा सुन्ने गरिन्छ फिनल्यान्डमा। जस यो चाहिँ एकदमै एउटा यहाँको मलाई एकदम मन नपरेको कुराहरू चाहिँ यो पहिलो कुरा हो। अनि सेकेन्ड कुरा भनेको मलाई फिनल्यान्डमा मन नपरेको कुरा भनेको यहाँको एकदमै स्लो सर्भिस हो। फिनल्यान्डको क्वालिटी सर्भिस एकदमै सर्भिस क्वालिटी एकदमै राम्रो छ, एकदमै बेस्ट छ, तर त्यो क्वालिटी सर्भिस चाहिँ पाउनलाई एकदमै मतलब यो चाहिँ त्यो एकदमै स्लो प्रोसेस छ यसको लागि। जस्तै अब तपाईँहरू फिनल्यान्डबाट न्यू कमर आउनु हुनुहुन्छ भने, अब फिनल्यान्डमा आउनुभएको छ भने फर्स्ट कुरा भनेको तपाईँहरू यहाँ आएर पपुलेसन रेजिस्ट्रेसन अफिसमा गएर तपाईँले आफूलाई रेजिस्टर गर्नुपर्ने हुन्छ। अनि त्यो टाइम त्यसको लागि चाहिँ तपाईँहरूलाई यहाँ फिनल्यान्डमा चाहिँ 8 हप्ताको टाइम लाग्ने गर्छ, जुन चाहिँ मैले यो युरोपमा अरू कन्ट्रीमा यति टाइम लाग्छ भने मैले कहिले पनि अरू ठाउँमा कहिले त्यस्तो सुनेको पनि छैन, अनि म आफैले पनि त्यो कहिले एक्सपिरियन्स गरेको छैन। नर्मली यो 2-3 दिनको टाइमभित्र हुने काम चाहिँ यहाँ चाहिँ 8 हप्ता लाग्दो रहेछ। अनि त्यो 8 हप्तामा चाहिँ तपाईँहरूले न ब्याङ्क अकाउन्ट खोल्नु पाउनुहुन्छ, तपाईँले न कुनै जब काम गर्नु पाउनुहुन्छ, केही पनि गर्नु पाउँदैन। त्यो 8 हप्ता तपाईँ यत्तिकै आइडल बस्नुपर्ने हुन्छ, जुन चाहिँ एकदमै बोरिङ पनि छ अनि तपाईँले एकदमै त्यतिखेर चाहिँ फ्रस्ट्रेट पनि हुने गर्छ धेरैजना। त्यही भएर यो चाहिँ मलाई सेकेन्ड दुईवटा दोस्रो एकदम मन नपरेको कुराहरू भयो। अनि तेस्रो कुरा भनेको मलाई एकदम मन नपरेको कुरा भनेको यहाँको हाई ट्याक्स। फिनल्यान्डमा चाहिँ तपाईँहरूको इन्कमको केही पर्सेन्ट चाहिँ तपाईँले ट्याक्समाथि पे गर्नुपर्ने हुन्छ। अनि यहाँको ट्याक्स पर्सेन्ट चाहिँ अलि अरू कन्ट्रीहरूको कम्पेयरमा अलिकति महँगो हुने गर्छ, तर तपाईँहरूले ट्याक्स तिर्यो भन्दैमा फेरि त्यो ट्याक्स धेरै जान्छ भनेर टेन्सन लिनु पर्दैन। तर यहाँ त्यही ट्याक्स तिरे बापत तपाईँहरूले धेरै यहाँ फेसिलिटिजहरू पाउनुहुन्छ, तपाईँले सर्भिसहरू फेसिलिटिज त्यही अनुसारको तपाईँले पाउनुहुन्छ। जस्तै अब तपाईँहरूले यो हेल्थ फेसिलिटिजहरू भयो, अनि तपाईँहरूको यो काम छैन, अब काम इनकेस काम गरेको ठाउँबाट काम छुट्यो अथवा काम पाउनु भएन तपाईँले यहाँ भन्दा यहाँ गभर्मेन्टले तपाईँलाई कम्पन्सेसन स्वरूप तपाईँलाई 700देखि अब त्योभन्दा ओभरको तपाईँहरूलाई कम्पन्सेसन यत्तिकै तपाईँलाई गभर्मेन्टले प्रोभाइड गर्ने गर्छ। त्यही भएर यो चाहिँ गिभ एन्ड टेक जस्तै हो, तपाईँले ट्याक्स पनि तिर्नुहुन्छ अनि त्यही मार्फत तपाईँले के सर्भिस पनि ब्याक तपाईँले पाउनुहुन्छ। अनि मलाई फोर्थ कुरा यहाँ मलाई मन नपरेको कुरा भनेको चाहिँ फिनल्यान्डको यहाँको ल्याङ्ग्वेज ब्यारियर। स्क्यान्डिनेभियन कन्ट्रीमा फिनल्यान्ड मात्र यस्तो कन्ट्री होला कि जहाँ चाहिँ अलिकति इङ्ग्लिस त्यति धेरै मात्रामा बोल्दैन। अरू कन्ट्रीहरूको कम्पेयरमा स्क्यान्डिनेभियन कन्ट्री, युरोपको नि स्क्यान्डिनेभियन कन्ट्री चाहिँ अलिकति राम्रो कन्ट्रीहरूमा गर्ने गर्छ। अनि स्क्यान्डिनेभियन कन्ट्रीमा नि फिनल्यान्ड मात्र यस्तो कन्ट्री होला कि जहाँ चाहिँ अलिकति इङ्ग्लिस अलिकति त्यति धेरै मात्रामा बोल्ने गरिँदैन। ठुलो सहरहरू जस्तै हेलसिन्की, ताम्पेरे, औलु यस्तो सहरहरू बाहेकको तपाईँ अरू सिटीमा सहरमा जानुभयो भने तपाईँले इङ्ग्लिस खासै त्यति धेरै बोलेको देख्नुहुन्न। अनि तपाईँहरूले यसकै कारणले गर्दाखेरि तपाईँले जब प्रायोरिटी पनि तपाईँले त्यति पाउनु हुँदैन। जब प्रायोरिटी जहिले पनि पहिला फिनिस स्पिकरले पाउँछ, अनि त्यसपछि मात्रै तपाईँहरूले अपर्च्युनिटी पाउनुहुन्छ। त्यही भएर यसमा चाहिँ जस एउटा ठुलो डिसएडभान्टेज छ तपाईँहरूलाई जब सर्चको लागि। अनि फिफ्थ कुरा मलाई यहाँ मन नपरेको भनेको एफोर्डेबिलिटी, यहाँको खर्चहरू। फिनल्यान्डमा चाहिँ अब यो फिनल्यान्ड भनेको चाहिँ युरोपको पनि एकदमै नर्थ साइडमा पर्ने कन्ट्री हो। अनि यहाँ अब हरेक यहाँ चाहिँ तपाईँहरूको कति कुराहरू इम्पोर्ट गरेको कुराहरूको तपाईँको एक्सपेन्स, ट्रान्सपोर्टेसन एक्सपेन्सले गर्दाखेरि यहाँ हरेक कुराहरू अलिक एकदमै महँगो पर्न जाने गर्छ। यहाँ खासै आफ्नो प्रोडक्सन पनि खासै केही पनि हुन्न वेदरको कारणले गर्दाखेरि, अनि धेरै कुराहरू तपाईँको इम्पोर्टै गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ एकदमै यहाँको लागि एउटा डिसएडभान्टेज हो। अनि तपाईँहरूको यहाँ हरेक कुराहरू तपाईँको अब ग्रोसरी स्टोरतिर गयो भनेदेखि तपाईँको अरू कन्ट्रीहरूको, युरोपको अरू कन्ट्रीहरूको कम्पेयरमा यहाँ चाहिँ तपाईँले एकदमै हाई प्राइस भएको तपाईँहरूले पाउनुहुन्छ। अनि यसै सँगसँगै तपाईँले अब हाउसिङ अब एक्सपेन्सहरू भयो, तपाईँको हाउसिङ रेन्टहरूदेखि लिएर तपाईँको अब अरू अरू कुराहरू हरेक कुराहरू चाहिँ यहाँ चाहिँ अलिकति महँगो हुने गर्छ फिनल्यान्डमा युरोपको अरू कन्ट्रीको कम्पेयरमा। अनि त्यसैले चाहिँ यो चाहिँ मलाई मन नपरेको पाँचवटा कुराहरू भयो भन्दै अनि आजको लागि धन्यवाद, बाई, thank you.